लसो फ्याफुल्ला अनि नमस्ते। तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ मेरो यस महिन्दो वाइबा युट्युब च्यानलमा। आज पनि तपाईहरुको सामु एउटा नयाँ विषयवस्तु र नयाँ भिडियो लिएर उपस्थित भएको छु। हो, आजको भिडियोमा म कुरा गर्न गइरहेको छु मलाई धेरैले सोध्नुभएको क्वेसनको एन्सर। मलाई धेरैले सोध्नुभएको छ युरोप कसरी जान सकिन्छ, युरोप जाँदाखेरि के के गर्नुपर्छ र युरोप गइसकेपछि नेपालीहरूको अवस्था कस्तो छ, औसतमा कति कमाइ हुन्छ र जिन्दगी कस्तो हुन्छ भन्ने क्वेसन मलाई धेरैले गर्नुभएको छ। वास्तवमा नेपालीहरूको जिन्दगी कसरी चलेको छ, नेपालीहरू युरोप कसरी छिरेका छन् र युरोपमा नेपालीहरूले के के गर्छन् र के के गर्नुपर्छ, यिनै विषयवस्तुमा रहेर आजको भिडियो तयार गरेको छु। र नेपालीहरू युरोप छिरिरहँदाखेरि आखिर पोर्चुगल नै किन भन्ने विषयमा युरोपको वास्तविकता र पोर्चुगल भन्ने शीर्षकमा आजको यो भिडियो तयार गरेको छु। भिडियो हेर्दै गर्नुहोला। अहिले धेरै नेपालीहरू युरोपियन मुलुक कसरी छिर्न सकिन्छ भनेर उपाय खोज्न थालेका छन्। विशेषतः राम्रो पढाइ भएका युवाहरू अमेरिका, क्यानाडा, अस्ट्रेलिया जान चाहन्छन्, तर जान नपाएपछि युरोप छिरेर कार्ड बनाउने सपना बुन्ने गरेको पाइन्छ। पढेलेखेका युवा खाडी मुलुक जान त्यति चाहँदैनन्, हीनता बोध गर्छन्। त्यसैले जसरी हुन्छ सेन्जेन भिसा लगाउने र युरोप छिर्ने धेरैको सोचाइ बनेको हुन्छ। भिसा लागेपछि केही दिनको लागि भनेर युरोप छिर्ने र यतै बस्नेको सङ्ख्या बढेको छ। युरोपको सबै देशमा लामो समय बस्ने अनुमति पाइँदैन। भिसा सकिएपछि अवैधानिक हुनुपर्ने हुन्छ। अवैधानिक रूपमा बस्दा विभिन्न समस्या भोग्नुपर्ने हुन्छ। त्यसैले युरोपका धेरैजसो देशमा छिरे पनि अन्ततः पुग्नुपर्ने देश पोर्चुगल नै हो। त्यसैले धेरैजसो पोर्चुगलतिर छिर्ने गरेको पाइन्छ। केही दिनको भिसामा युरोप छिराए बापत नेपालमा मोटो रकम असुल्ने दलालहरूको पनि कमी छैन। यस कार्यमा युरोपको यथार्थ बुझेकाहरू नै सक्रिय रहेको पाइन्छ। युरोप छिर्ने बित्तिकै पोर्चुगल किन जान्छन् त? युरोप छिरेको वर्ष दिन नबित्दै रेसिडेन्सी कार्ड बन्ने हुँदा धेरैले पोर्चुगललाई रोजाइमा राखेको पाइन्छ। माओवादी द्वन्द्वकालमा बेल्जियम, नेदरल्यान्ड, स्विजरल्यान्ड जस्ता युरोपियन मुलुकमा जीवन रक्षाका लागि भन्दै शरणार्थी केस गरेर धेरैले कागज बनाएका थिए। अहिले भने देशको अवस्था सामान्य भएकाले त्यस्तो कुनै विकल्प छैन। कथं कदाचित नेपालीले अहिले पनि शरणार्थी केस गरिहाले पनि केस फेल भई उल्टै डिपोर्ट गरेर घर फिर्ता गर्छ कि भन्ने डरले त्यतातिर खासै चासो देखिएको पाइँदैन। कार्ड बनाउन सजिलो मुलुकमध्ये स्पेन पनि एक हो। तर स्पेनमा कार्ड बनाउन 3 वर्ष लाग्ने र बनाउने प्रक्रियामा पनि करिब 10-12 लाख रुपैयाँसम्म खर्च हुन जान्छ। त्यसैले धेरैले पोर्चुगललाई रोज्छन्। स्पेन छिर्न भाषा कक्षा पढ्नुपर्छ भने काम पाउन पनि त्यति सजिलो छैन। यद्यपि युरोपका अन्य मुलुकमा बस्न सक्ने अवस्था नभएपछि स्पेन जाने र अवस्था बुझेर फेरि पोर्चुगल नै अन्तिम गन्तव्य बनाउनेहरूको सङ्ख्यामा पनि धेरै नै वृद्धि भएको छ। आउनुहोस् अब म तपाईँलाई पोर्चुगलको कमाइको बारेमा भन्नेछु। लाखौँ रुपैयाँ खर्च गरेर आए पनि पोर्चुगलमा कमाइ भने त्यति राम्रो छैन। धेरै नेपालीले कमाएको रकमले आउन लागेको ऋण तिर्न पनि हम्मे हम्मे देखिन्छ। त्यसो त पोर्चुगलमा व्यापार व्यवसाय गरेर महिना दिनमै लाखौँ रकम कमाउने नेपालीहरूको पनि कमी छैन। तर प्राय नेपालीले 700-800 युरो महिनाको बुझ्छन्। पोर्चुगलमा कार्ड बनाउन सजिलो छ, यो सबैलाई थाहा छ। तर नेपालीको मासिक कमाइ भनेको 700-800 युरो हो। यो यहाँको औसत कमाइ हो। पोर्चुगलमा व्यापार व्यवसाय गरेर लाखौँ कमाउनेहरू पनि नभएका भने होइनन्। पोर्चुगलमा 100 भन्दा बढी नेपालीहरूले रेस्टुरेन्ट सञ्चालन गरेका छन्। Mini market, super market, beauty parlour, mobile पसल, घुम्ती पसल, नेपाली हस्तकला तथा गार्मेन्ट जस्ता व्यवसाय पनि नेपालीहरूले नै गर्दै आएका छन्। महिनामा 50,000 रुपैयाँ कमाउने सामान्य नेपाली कामदारदेखि 1 लाख युरोसम्म कमाउने व्यवसायीहरू पोर्चुगलमा छन्। खेतीमा नेपालीहरूको अवस्था कस्तो छ त, यो विषयमा पनि म तपाईँहरूलाई भन्नेछु। पोर्चुगलमा झन्डै 25,000 नेपाली रहेको अनुमान गरिएको छ। धेरैले होटल तथा रेस्टुरेन्ट क्षेत्रमा नै काम गर्ने गरेको पाइन्छ। यहाँ रहेका नेपालीमध्ये करिब 10%ले आफ्नै व्यवसाय गर्ने गरेको भए पनि 30देखि 40% भने खेतीमा काम गर्छन्। पोर्चुगलमा खेतीको काम भन्नाले तरकारी तथा फलफुल टिप्ने र प्याक गर्ने काम हो। खेतीमा काम गर्ने मध्ये करिब 75% कागज नभएकाहरू अर्थात् भर्खर आइपुगेर डकुमेन्ट प्रोसेस गरेकाहरू हुन्छन्।
त्यही काम गरेर कार्ड बनाउन पाइने हुनाले पनि कृषिमा ठूलो भिड देखिएको हो। राजधानी लिस्बनदेखि आधा घण्टाको दूरीदेखि 3-4 घण्टा टाढासम्म नेपालीहरूले खेतीमा काम गर्ने गरेको पाइन्छ। मेदेखि सेप्टेम्बरसम्म खेतीको सिजन भन्ने गरिन्छ भने डिसेम्बर र जनवरीमा काम अलि कम हुन्छ। पोर्चुगलमा खेतीको काम गरेर पनि मासिक औसत 700-800 युरो कमाउन सकिन्छ। काममा खट्न सक्नेले भने केही घण्टा बढी काम गरेर पनि बढी कमाउने गर्छन्। कतै बस्ने व्यवस्था कम्पनीले गरेको हुन्छ भने कतै आफै गर्नुपर्छ। बस्ने व्यवस्था गरेको कम्पनीले खाना दिँदैन, खाना दिने भए बस्ने व्यवस्था आफै गर्नुपर्छ। युरोप आएको 6 महिना नपुगेका भर्खर आएका नेपाली सिधै खेतीको काममा लाग्ने गरेको पाइन्छ। खेतीमा काम सुरु गर्दा कन्ट्र्याक्ट भयो भने त्यतै अल्झिनुपर्ने बाध्यता छ। कार्ड बन्नका लागि कामदार हो कि होइन भनी कन्ट्रोल आउनुपर्ने हुन्छ, तर खेतीको काममा कन्ट्रोल आउन ढिला हुने हुँदा बिचैमा काम छाडेर हिँड्न नमिल्ने पनि बाध्यता छ। खेतीमा करिब 2 वर्षसम्म कन्ट्रोल नगएर कागज बन्न ढिलाइ भएका धेरै उदाहरणहरू पनि छन्। यस्तो कामको दुःख भए पनि पोर्चुगलमा कहाँ कहाँबाट नेपालीहरू आइपुग्छन् त, यो विषयमा तपाईहरूलाई बताउनेछु। इजरायल, कतार, दुबई, साउदीमा पुगेर काम गरेकादेखि बेलायत, डेनमार्क, नर्वे जस्ता मुलुकहरूमा अध्ययनका लागि आएका विद्यार्थीहरू आफ्नो अनुकूल नभएपछि पोर्चुगल पुग्छन्। पढ्दा पढ्दै गरेका कलेज खारेज भएका, महँगो फी तिर्न नसकेका र अन्य विभिन्न कारणले युरोपका अन्य देशमा बस्न नसकेकाहरू कार्ड बनाउन पोर्चुगल पुग्छन्। यस्तै बेल्जियम, नेदरल्यान्ड, स्विजरल्यान्डमा शरणार्थी केस असफल भएका नेपाली पनि पोर्चुगल नै लाग्ने गरेको पाइन्छ। नेपालदेखि नै युरोप छिर्न केही दिनको सेन्जेन भिसा लगाई आएका पनि सिधै पोर्चुगल पुग्ने गरेका छन्। यसका लागि 12 देखि 15 लाख रुपैयाँसम्म नेपालमै बुझाएकाहरू भेटिन्छन्। कतिपय भने पोर्चुगलमा सिधै वर्क पर्मिटमा पनि पुग्ने गरेका छन्। यसको लागि पनि मोटो रकम खर्च गरेको पाइन्छ। पोर्चुगलमा केही युवाहरू भने कुलतमा फँसेका छन् र नेपालीहरूको बढ्दो सङ्ख्या सँगसँगै यहाँ नेपालीहरूले आत्महत्या गर्ने सङ्ख्यामा पनि वृद्धि भएको छ। सोचे जस्तो युरोप नदेखेपछि केही युवा भने कुलतमा फँसेका छन्। कमाउने रहर बोकेर आएका युवा लागु पदार्थ दुर्व्यसनीमा लागेर पार्कतिर बरालिँदै गरेको भेटिन्छ। नेपालदेखि नै कुलतमा लागेकाहरू यता आएपछि झनै स्वतन्त्र भएर कुलतमा लागेको पनि पाइएको छ। कतिपय नेपाली त गाडी पार्किङ गराउन सहयोग गर्ने र उनीहरूबाट पैसा माग्ने काम पनि गर्न थालेका छन्। सोचे जस्तो युरोपको जीवन नहुँदा पोर्चुगलमा नेपालीहरूको आत्महत्याको सङ्ख्यामा पनि वृद्धि हुँदै गएको छ। अब अन्तमा कसरी बन्छ त पोर्चुगलको कार्ड, यस विषयमा तपाईहरूलाई बताउनेछु। युरोप प्रवेश गरेको 6 महिनासम्म पोर्चुगलमा पुगेर पनि वैधानिक रूपमा काम गर्न मिल्दैन। कार्ड बनाउने प्रक्रिया स्वरूप सबैभन्दा पहिले फिनान्स नम्बर बनाउनुपर्छ। पासपोर्टमा यदि सेन्जेन भिसा छ भने फिनान्स नम्बर लिँदा खासै रकम लाग्दैन। यदि भिसा सकिएको छ अथवा सेन्जेन नभएर वकिल मार्फत बनाउँदा करिब 100-200 युरो खर्च लाग्न सक्छ। लिगल भए फिनान्स नम्बर तत्काल बन्ने र अन्यको हकमा केही समय लाग्ने गरेको पाइन्छ। काम गर्ने अनुमतिका लागि सिकुरान्सा सोसल नम्बर बनाउनु पर्ने हुन्छ। यदि काम गर्ने कम्पनीले काम गर्ने कन्ट्र्याक्ट पेपर दियो भने आफैले नम्बर निकालिदिन्छ, तर वकिल मार्फत जानु परेमा 150 युरोदेखि 400 युरोसम्म खर्च लाग्न सक्छ। यसका लागि करिब 2 देखि 3 महिनासम्म समय लाग्न सक्छ। फिनान्स नम्बर र सेकुरान्सा सोसियल नम्बर प्राप्त गरेपछि पोर्चुगलको कार्डको लागि आवेदन दिन सकिन्छ। यसका लागि युरोप छिरेको 6 महिना हुनुपर्ने हुन्छ। वैधानिक कामको कन्ट्र्याक्ट, एड्रेस प्रुफ लगायत कागजी प्रक्रियापछि आवेदक कार्डको प्रतीक्षामा बस्न सकिन्छ। सामान्य खेतीमा काम गर्ने कामदारका लागि कन्ट्रोल ढिलो जाने भएकोले यसबाट पेपर ढिलो बन्ने गरेको पाइन्छ। कसैले एप्लाई गरेको 6 महिनामै कार्ड पाउने गरेका छन् भने कतिलाई 2 वर्षसम्म पनि लाग्ने गरेको पाइन्छ। तर सेन्जेन भिसा नभएकाहरूको हकमा छुट्टै प्रक्रिया हुने हुँदा कार्डको लागि सामान्यतया 2 वर्षदेखि 6-7 वर्षसम्म पनि कुर्नु परेको घटनाहरू छन्। पोर्चुगल आउने नेपालीहरूको सङ्ख्या बढिरहेको बेला यहाँको समस्या र अन्य विभिन्न कारणले नेपाल फर्कने नेपालीहरू पनि भेटिन्छन्। हरेक महिना कोही न कोही नेपाली सधैँको लागि पोर्चुगल छाडेर फर्कँदै गरेको पनि यहाँ भेट्न सकिन्छ। युरोपको वास्तविकता र पोर्चुगलको कहानी। नेपालीहरू युरोप भन्ने बित्तिकै लाखौँ खर्च गरेर आउने गरेका छन्। यहाँको वास्तविकता यस्तो छ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो?
कृपया सल्लाह, सुझाव र प्रतिक्रिया व्यक्त गर्नुहोला। भिडियो अन्तसम्म हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। तपाईले यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनमा थिचिदिनुहोला। तपाईलाई धेरै धेरै धन्यवाद।